नमस्ते। कार्यक्रम जनतासँग जनप्रतिनिधिमा यहाँहरूलाई स्वागत छ। आज हामी जनतासँग जनप्रतिनिधि कार्यक्रम लिएर ताप्लेजुङको फुङलिङ नगरपालिका वार्ड नम्बर 2 को मेदिबुङ छेउमा पुगेका छौँ। यहाँ रङ्गशाला निर्माण भइरहेको छ, तर यो रङ्गशाला हो कि खेल मैदान हो अहिलेसम्म टुङ्गो भएको छैन, किनकि यो मापदण्ड अनुसारको रङ्गशाला बनिराखेको छ कि छैन भन्ने पनि प्रश्न उब्जिएको छ। रङ्गशाला हो कि खेल मैदान? यदि खेल मैदान हो भने कति समयमा बन्छ, रङ्गशाला बन्छ कि बन्दैन? आज हामीले प्रदेश नम्बर 1 का प्रदेश सांसद, प्रदेश क का प्रदेश सांसद बलबहादुर सामस्वाङलाई लिएर यो ठाउँमा पुगेका छौँ। यहाँ करिब 15-20 जना स्थानीयवासीहरू भेला हुनुभएको छ आफ्नो जिज्ञासा राख्नका लागि। हामी यो मेदिबुङबाट ताप्लेजुङ जिल्लाभरिको प्रदेशभरिको विकासका योजनाहरू कसरी चलिराखेका छन्, ताप्लेजुङलाई कुन दृष्टिले विकासका क्रममा हेरिएको छ, यो विषयमा चर्चा गर्नेछौँ। तर आज कार्यक्रमको सुरुवातमा भने पार्टीभित्र विवाद देखिएको छ। नेकपा पार्टीमा उहाँ ताप्लेजुङको पार्टीको सचिव हुनुहुन्छ। जिल्लामा पनि दबाब छ। कतिपय नेताहरूले आफ्ना नजिकका कार्यकर्ताहरूलाई साथी हो पार्टी फुटिहाल्यो भने चाहिँ सल्लाह गर्दै गर्नुपर्छ है भनेर भन्न थालिसक्नु भएको छ। त्यसको सिनारियो पक्कै पनि राम्रो होइन। जनताहरूको दबाब चाहिँ कस्तो छ पार्टीको विषयमा? जनताहरूले वास्तवमा पार्टीका नेताहरूलाई दिने सुझाव के रहेको छ, यो विषयमा पनि हामी थोरै चर्चा गर्छौँ। सबैभन्दा पहिला आजको कार्यक्रममा म अतिथि बलबहादुर सामस्वाङज्यूलाई स्वागत गर्छु। माननीयज्यू, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद छ आनन्दजी।
प्रदेशको बैठक कस्तो भयो? प्रदेशको बैठक सकेर गृह जिल्ला फर्किनु भयो, कतिको उपलब्धिमूलक भयो यो वर्षको प्रदेश सभा बैठक?
यसपटकको प्रदेशको सदन राम्रो ढङ्गले नै सञ्चालन भयो र विशेष गरेर यो बर्खी अधिवेशनले यसले चाहिँ बजेट अधिवेशन पनि भनिन्छ र यो बजेट अधिवेशनमा हामीले बजेट पास गऱ्यौँ र त्यो सँगसँगै हामीले चाहिँ 10वटा विधेयकहरू पनि हामीले पास गऱ्यौँ, जसले गर्दाखेरि यो बर्खी अधिवेशन मलाई जहाँसम्म लाग्छ अब यो कोरोनाको कहरको बावजुद पनि हामीले चाहिँ बजेट अधिवेशनलाई त्यो मापदण्डहरू जस्तो सामाजिक दूरी कायम गरेर हामीले चाहिँ अधिवेशन सम्पन्न भयो र मलाई जहाँसम्म लाग्छ हाम्रो बर्खे अधिवेशन यो बजेट अधिवेशन उपलब्धिमूलक नै रह्यो।
तपाईँ ताप्लेजुङ आएर पनि पूर्वको सुरुमुखिमसम्म पुग्नुभयो, गाउँघरतिर डुलिराख्नु भएको छ। पार्टीभित्र एकदमै विवाद छ, के भन्दा रहेछन् गाउँका कार्यकर्ताहरू पार्टी विवाद देखिरहँदा सुनिरहँदा?
अब हाम्रो चाहिँ के हुन्छ भने राजनीतिक कर्मीहरू विशेष गरेर त्यसमा पनि जनप्रतिनिधिहरू गाउँ गाउँमा डुल्नुपर्ने, गाउँ गाउँमा साथीभाइहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ। र अहिले हामीले अलिक समस्या चाहिँ के छ भन्दाखेरि यो कोरोनाको कारणले गर्दाखेरि हामीले गाउँमा कार्यक्रमहरू ठुल्ठुलो गर्न नमिल्ने त्यो सरकारको पनि चाहिँ निर्देशन छ र आम रूपमा चाहिँ सामाजिक सञ्जालहरूले पनि हामीले त्यो निर्देशन गरिराखेको छ। र त्यसो भएर पनि हामी कतिपय ठाउँमा चाहिँ गाउँमा गएर साथीभाइहरूसँग भेटघाट गर्नुपर्ने स्थिति रह्यो। र जनप्रतिनिधिहरूको चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ हाम्रो खेतीपाती नै हो। जसरी एउटा किसानले आफ्नो खेतमा धान गोड्नुको लागि
मैले त्यो भन्दा पनि तपाईँहरूको पार्टीमा नेताहरूबीच चाहिँ एकदम चर्को विवाद छ, पार्टी फुट्ला कि जस्तो अवस्था छ, कार्यकर्ताहरूको दबाब कति छ पार्टी जोगाउ है भन्ने विषयमा?
होइन, म यसैमा म जोड्न चाहन्छु, हाम्रो त्यो खेतीपाती भएकोले गर्दाखेरि हामीले त्यो जानै पर्ने हुन्छ र अहिले जुन ढङ्गले हामीले जान कोसिस गरिरहेका छौँ त्यो हुन सकिराखेको छैन। तर गाउँको स्थिति के छ भन्दाखेरि पार्टी चाहिँ फुटाउनु हुँदैन भन्ने कुरा चाहिँ आम कार्यकर्ताहरूको, आम जनताहरूको भनाइ छ। र त्यो के हो भन्दाखेरि पार्टी फुट्यो भने देश पछाडि पर्छ भन्ने छ र त्यो यथार्थ पनि हो। त्यो चाहिँ जुनसुकै पार्टी होस्। अब गत विगतमा हामीले चाहिँ के देख्यौँ भन्दाखेरि पार्टीहरू विभाजन भए, त्यो वामपन्थी शक्तिहरू पनि त्यस्तै र दक्षिणपन्थी शक्तिहरू पनि त्यसरी विभाजन भए र अरू पार्टीहरू पनि विभाजन हुँदाखेरि चाहिँ देश चाहिँ अन्यलमा जाने स्थिति बन्यो र अहिले केही स्थिरताका साथ अगाडि बढ्दाखेरि देशमा केही विकास हुन्छ भन्ने यो चाहिँ एउटा लोकतन्त्रको एउटा मान्यता पनि हो।
अलिकति म थोरै जनताहरूसँग कुरा गर्छु नि त, यहाँ जति भेला हुनुभएको छ उहाँहरूको कस्तो रहेछ धारणा थोरै। हेमन्त सर, छोटोमा, एकदमै छोटोमा भनिदिनुहोस् न, पार्टीभित्र नेताहरूको एकदमै विवाद छ, तपाईँको जिल्ला कमिटीको सचिव यहाँ आउनुभएको छ, पार्टीको विवाद के गरेर मिलाउने होला? उहाँहरूलाई छोटोमा भन्नुपर्दा के भन्नुहुन्छ?
पार्टीको विवाद भनेको सामान्य बहसको रूपमा, सिद्धान्त र नीतिको रूपमा बहस चलिरहन्छ। तर अहिलेको बहस भनेको चाहिँ एउटा प्राविधिक बहस, त्यो खासै जनताका सरोकारसँग नभएको बहस भएको कारणले गर्दाखेरि यो विवाद चाहिँ छिटोभन्दा छिटो मिल्नुपर्छ भन्ने मेरो एउटा धारणा छ। यदि त्यो नेतृत्वले छिटोभन्दा छिटो गरी मिलाउन सकेनन् भने म अहिले पनि यो राय सल्लाह दिइराखेको छु कि दोस्रो तहका नेताहरूले जो जो विवाद गर्दैछन् तिनीहरूलाई सल्लाहकार उसमा राखेर पार्टीलाई पूर्ण रूपले हाँकेर लानुपर्छ भन्ने मेरो चाहिँ अहिलेसम्म म पार्टी कार्यालयमा बस्दा पनि यही कुरा भन्छु। पहिलो कुरा त यिनै नेताहरूले आपसी सहमति गरेर यत्रो विशाल जहाजलाई हाँकेर लैजाउन्। यदि उनीहरू सक्दैनन्, अयोग्य साबित भयो भने दोस्रो तहका नेताहरू अत्यन्तै सक्षम र सबल छन् र उनीहरूले चाहिँ सल्लाहकार यो अहिलेको नेतृत्वलाई सल्लाहकारमा राखेर दोस्रो तहको नेताले पार्टी हाँकेर लानुपर्छ, पार्टीलाई फुट गुटबाट अलग राख्नुपर्छ। र यो अहिलेको जुन यो फुट र विभाजनको कुरा बाहिर आएको छ, पहिलो कुरा त यो फुट र विभाजन हुने सम्भावनै छैन, किनभने जनताहरूले यो चाहेका छैनन् र दोस्रो तहका नेताहरूले पनि पार्टी फुटोस् भन्ने नचाहेको हुनाले पार्टी फुट्छ भन्ने लाग्दैन भन्ने कुरो म राख्न चाहन्छु।
अलिकति राजेशजी, म हाम्रो नेताहरू जिल्लाबाटै आउनुभएको हुनाले नेताहरूलाई नै छोटोमा भनिदिनुहोस् न, पार्टी मिल्न के गर्नुपर्छ? फुटोस् त भन्नुहुन्न, मिल्न के गर्नुपर्छ?
धन्यवाद आनन्दजी। हाम्रो पार्टी जब दुईटा ठुला वामपन्थी शक्तिहरू बिचमा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी बिचमा एकीकरण भयो। एकीकरण भइसके पश्चात हाम्रो सहमति थियो दुईटा अध्यक्षले चाहिँ पार्टी चलाउने र प्रधानमन्त्री चाहिँ कमरेड हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले गर्ने थियो। अहिले विशेषतः के हो भने हाम्रो पार्टीमा कुनै नीतिगत कुरामा, वैचारिक कुरामा चाहिँ विवाद छैन। यद्यपि प्राविधिक विषयमा सानोतिनो विवाद हुन्छ। राजनीतिक दलहरूमा, विशेष गरेर राजनीतिक पार्टीहरूमा यस्ता झिना मसिना कुराहरू चाहिँ अलिअलि आउने गर्छन्। यो स्वाभाविक रूपमा हामीले ठान्नुपर्छ, किनकि हाम्रो अत्यन्तै ठुलो राजनीतिक दल हो। त्यो कारणले गर्दाखेरि अहिले अघि पनि मैले भने नीतिगत कुरा, कार्यनीतिको कुरामा, सिद्धान्तगत कुरामा चाहिँ हाम्रो कुनै विवाद छैन। त्यो विवाद नभएको कारणले मलाई लाग्छ पार्टी 95% पार्टी फुट्दैन। बाँकी 5% कता कता यो चाहिँ हल्ला आइरहेको स्थिति छ। तर मलाई लाग्छ पार्टी फुट्दैन र पार्टी नफुट्नका निम्ति हामी नेता कार्यकर्ताहरू छौँ, जो नेता कार्यकर्ताहरू छौँ, नेता कार्यकर्ताहरूले चाहिँ कोही नेताहरूलाई उक्साउने, उकास्ने को भरमा हामी लाग्नु हुँदैन, जबकि पार्टी एकीकरणको पक्षमा हामीले मिडियामा पनि जानुपर्ने स्थिति देखिन्छ।
हस्, धन्यवाद। जनताहरूले पनि तपाईँका, उहाँ त सहयात्री नेताहरू नै हुनुहुन्थ्यो, गाउँका जनताहरूले पनि खासै पार्टी फुटोस् भन्ने चाहनुहुन्न रहेछ होइन? त्यो कामना पुरा होला? केन्द्रका नेताले त्यो कामना पुरा गर्लान्?
अब आनन्दजी, यो हाम्रो पार्टीको बारेमा हामी छलफल गरिरहँदाखेरि हाम्रो पार्टीको बहस चाहिँ अलिकति फरक ढङ्गले हुन्छ। त्यो के हो भन्दाखेरि हाम्रो पार्टीको चाहिँ अब विशेष गरेर लेफ्टिस्टहरूको चाहिँ एउटा विवादहरू जब हुँदाखेरि चाहिँ त्यो विवादहरू चाहिँ हल गर्ने विधिहरू हामीले पहिले नै तयार भएको छ। हाम्रो चाहिँ मार्गदर्शक सिद्धान्त भन्छ, मार्क्सवाद, लेनिनवाद, र त्यस पछाडि पछि माओसँग पनि जोडेर चीनलाई मुक्त गर्ने कमरेड माओसँग पनि जोडेर चाहिँ माओ विचारधारा, माओवाद होइन जोडेर चाहिँ त्यसको दार्शनिक मान्यताहरू छ, सैद्धान्तिक मान्यताहरू छ र त्यो मान्यताको फ्रेमभित्र चाहिँ हाम्रो पार्टीको बहस हुनुपर्छ भन्ने हो। तर त्यो फ्रेमभित्र हाम्रो चाहिँ छलफल भइरहेको छैन, किनभने हाम्रो सङ्गठन परिचालन गर्ने विधि के भन्दाखेरि लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्छ, त्यसले जनवादी केन्द्रीयता पनि भनिन्छ। हरेक पार्टीमा बहसहरू, छलफलहरू, सैद्धान्तिक कुराहरूमा विवाद भयो भने त्यहाँ छलफल गरेर त्यसरी बहस गरेर जाऊ भनेर चाहिँ हामीले चाहिँ निर्देशन गरेको छ र त्यो निर्देशन अनुसार अहिले हाम्रो पार्टीको बहस चलाउनुपर्छ भन्ने कुरा हो। र मैले पावर एन्ड पोलिटिक्स भन्ने एउटा किताब पढेको थिएँ र त्यसमा चाहिँ के लेखेको छ भने जब तपाईँ पावरमा आउनुहुन्छ, पावरमा आइसकेपछि तपाईँ चाहिँ आफ्नो निर्णयहरू गर्दाखेरि तपाईँले चाहिँ वैधानिकता सो गर भनेर त्यसले चाहिँ भन्छ। र जसले गर्दाखेरि हरेक कुरामा तपाईँको वैधानिकता सो गर्नु भनेको चाहिँ तपाईँको विधानमा के छ, जनताहरूको निर्णय के छ, पार्टीको निर्णय के छ, त्यो निर्णय अनुसार तपाईँ अगाडि बढ्नु हो भने तपाईँ चाहिँ जतिसुकै बेला पनि तपाईँको चाहिँ अगाडि बढ्नको लागि बाटोहरू प्रशस्त हुन्छ भन्ने छ। जसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हाम्रो पार्टीमा अहिले जुन बहस चलिराखेको छ यो सैद्धान्तिक बहस त हाम्रो राष्ट्रिय महाधिवेशनमा नीतिगत बहसको बारेमा राष्ट्रिय महाधिवेशनमा छलफल गर्ने र अहिले चाहिँ हामी दुईटा अध्यक्ष अनि सरकार सञ्चालन गरेर चाहिँ यो बहुमतको सरकारलाई राम्रो ढङ्गले चाहिँ अगाडि बढाएर देशलाई सुख समृद्धि बनाउने, देशको जनताहरूलाई चाहिँ एउटा अधिकार सम्पन्न बनाउने हाम्रो चाहिँ सल्लाह हो, छलफल हो। र पार्टीको आन्तरिक छलफलहरू त हामी व्यापक ढङ्गले सञ्चालन गरिरहेका छौँ तर त्यो अलिकति पुगिराखेको छैन। हाम्रो नेताहरूले त्यो कुरा चाहिँ राम्ररी ध्यान दिनुपर्छ र पार्टी कुनै हालतमा फुटाउनु हुँदैन। र मलाई जहाँसम्म लाग्छ अहिले हाम्रो जति पनि केन्द्रका शीर्ष नेताहरू करिब करिब 70 वर्षको एराउन्डमा हुनुहुन्छ। अब यो 70 वर्षको एराउन्ड हुँदाखेरि हाम्रो सोचाइहरू, हाम्रो विचारहरू हिजो जुन युवा अवस्थामा हुँदाखेरि जुन खालको सोचाइहरू हुन्थ्यो त्यो खालको अलिकति नभएर पनि हाम्रो सोचाइहरूमा अलिकति तलमाथि हुन सकेको हो कि या आफूलाई चाहिँ अलिकति अहमता जागेको हो कि, यो चाहिँ एउटा प्रश्न चिन्ह आम कार्यकर्ताले गरिराखेको छ। र उहाँहरूले अब गर्ने पनि धेरै समय छैन, अबको 8-10 वर्ष मात्रै हो। त्यस पछाडि भनेको चाहिँ दोस्रो पुस्ताको टिम तयारी भइसकेको छ र त्यो टिमले चाहिँ अब देश अगाडि बढाउँछ भन्ने कुरामा हामी चाहिँ एकदम हामी चाहिँ एउटा आशा पनि छ र त्यो हामीले चाहिँ महसुस पनि गरिराखेका छौँ।
अब अलिकति विकासको कुरा गरौँ न। तपाईँ यो मेदिबुङ आउनुभएको छ, यो ठाउँमा चाहिँ गत वर्ष हतार हतारमा रङ्गशाला बनाउने काम भयो, फ्रिज हुन लागेको बजेट चाहिँ यहाँ खर्च गरियो। यो रङ्गशाला बनाउन लाग्नुभएको कि खेल मैदान?
अब यो हामीले खेल मैदान होइन, यो रङ्गशाला बनाउन खोजेको हो। प्रदेश सरकारले जिल्लामा एउटा रङ्गशाला बनाउने भनेर प्रदेश सरकारले प्रत्येक वर्ष रकम विनियोजन गरेको छ। गत सालमा तै पनि हामीले 50 लाख र त्यसमा 25 लाख चाहिँ हाम्रो यहाँका बाटोहरूलाई त्यस रङ्गशालामा पुग्नको लागि बाटोहरू बनाउनु पर्ने र 50 लाखले केही कामहरू र यो गएको आर्थिक वर्षमा हामीले कति 60 लाख खर्च गरेका छौँ। र अहिले यो कोरोनाको कारणले गर्दाखेरि अझै अलिकति बजेट घटेको छ, त्यसमा अहिले हामीले 50 गरेर छ। प्रदेश सरकारले के सोच बनाएको छ भने जिल्लामा एउटा रङ्गशाला बनाउने।
अघि तपाईँ आउँदा आउँदै हेलिप्याडमा साँगु मैयाखोला गाउँपालिकाको कार्यकारी प्रशासकीय अधिकृत भएर चलाउनु भएको गणेश अधिकारीले प्रश्न गर्नुभयो नि, मलाई चाहिँ मैयाखोलामा रङ्गशाला बनाउँदै गर्दा धेरै प्रश्न उठ्यो, तर त्यतिको काम पनि यो ठाउँमा भएको छैन भनेर तपाईँसँगै भनेर भन्नुभयो। खासमा कामको प्रगतिको मूल्याङ्कन गर्नुभएको छ कि छैन?
मैया खोलाको भूगोल धेरै राम्रो थियो, म मैया खोलामा पुगेको पनि थिएँ। मैया खोलामा चाहिँ राम्रो काम भएन अरे भनेर प्रदेश सरकारमा पनि त्यो रिपोर्टिङ भएको थियो र स्थानीय तहमा पनि धेरै कुराहरू उठेको थियो, जसको कारणले गर्दाखेरि हामीले मैया खोलाको रङ्गशालालाई हेर्नको लागि हाम्रो सुशासन, म सुशासन समितिमा छु, त्यो सुशासन समितिमा धेरै छलफल भइसकेपछि अब प्रदेशले रकम हालेको एउटा एउटा योजनाहरू अलिकति केही राम्रो योजनाहरू र केही विवादित योजनाहरू हामी हेरौँ कस्तो हुँदो रहेछ भनेर हामी त्यहाँ पुगेका थियौँ। र त्यो रङ्गशाला त्यहाँ पनि क्षेत्रीय स्तरको रङ्गशाला बनाउने भन्ने कुरा हो साँगुमा, मैया खोलाको साँगुमा। र त्यो भूगोल चाहिँ कस्तो हो भने म पहिले त्यो जुन खेल मैदान नबनाइकन त्योभन्दा अगाडि नै त्यो भूगोल मैले हेरेको थिएँ। साथीहरूले चाहिँ यहाँ हामी खेल मैदान बनाउँछौँ भनेर उहाँले भन्नुभएको थियो र म त्यहाँ गएको थिएँ र त्यो आफैमा त्यो भूगोल चाहिँ साह्रै मिलेको ठाउँ थियो र थोरै रकमले पनि त्यो सम्झाउन सकिने स्थिति हो। तर यहाँको परिस्थिति चाहिँ अलिकति फरक छ। यहाँको भूगोल अलिकति राम्रो मिलेको थिएन। हामीले तल्लोपट्टिबाट धेरै वालहरू उठाउनु पर्ने, माथि धेरै कटिङ गर्नुपर्ने, छेउकुना धेरै मिलाउनु पर्ने भएकोले गर्दाखेरि यहाँको पूर्वाधारहरू हामीले गर्दाखेरि अलिकति कठिन भएकोले गर्दाखेरि काम थोरै जसो देखिने तर भित्र कामहरू चाहिँ थुप्रै भइराखेको हामीले देख्छौँ र अहिले पनि हामी त्यहाँनिर गएर हेर्न सक्छौँ कि त्यो खालको स्थिति छ र त्यही अनुसारको इस्टिमेटहरू पनि अब प्राविधिकहरूले तयार गरेका छन् र त्यसको फरफराकहरू पनि भइसकेको स्थिति छ।
फुङलिङ नगरपालिकाको प्रशासकीय अधिकृतले गत आर्थिक वर्षको बजेटको चेक काट्नलाई पनि निकै गाह्रो मान्नुभयो। यसपालि त हिँड्दा हिँड्दै उहाँले चाहिँ ठेकै लगाइदिनु भयो। यो जबकि पारदर्शिताकै प्रश्न उहाँले उठाउनु भएको हुनसक्छ। तपाईँहरू हामीले त्यहाँ काम गरिराखेका छौँ, बजेट लगानी गरिराखेका छौँ भन्ने मान्छेहरूले त्यो पाटोमा के भइराखेको छ भनेर नियमन अनुगमन गर्नुपर्छ कि पर्दैन?
हाम्रो योजनाहरूको बारेमा एक दुईटा समस्याहरू चाहिँ छ। जबकि योजनाहरू गइसकेपछि त्यसको सार्वजनिकीकरण गर्ने, यति पैसा आएको छ, यो पैसाले गर्नुपर्ने कामहरू चाहिँ यो हो र यति खर्च हुँदैछ भन्ने एउटा पारदर्शिता यो सुशासनको एउटा सिद्धान्तभित्र पर्छ। यो चाहिँ पारदर्शिता, जवाबदेहिता होइन, यहाँको चाहिँ भ्रष्टाचारलाई कम गर्ने यो विधिहरू छन्। यो विधिहरू अपनाउने चाहिँ मलाई जहाँसम्म लाग्छ यो उसमा मात्रै होइन, यो खेल मैदानमा, यो रङ्गशालामा मात्रै होइन, अरू सबै ठाउँमा समस्या छ र त्यसमा केही कमीहरू भएको होला मलाई जहाँसम्म लाग्छ। तर हामीले जुन रकमहरू उपयोग गर्ने कुराहरूमा अब हाम्रो कर्मचारी साथीहरूले पनि त्यसलाई जुन ढङ्गले हेर्नुपर्ने थियो त्यो गरिराखेको नहुन पनि सक्छ। अब हाम्रो दुईटा विधिहरू छन् काम गर्ने विधिहरू, एउटा चाहिँ ठेक्का मार्फत सञ्चालन गर्ने, त्यो भनेको चाहिँ निर्माण व्यवसायीहरू मार्फत काम गर्ने, र अर्को चाहिँ उपभोक्ता समिति मार्फत गर्ने। र हामीले चाहिँ अहिले विगतमा चाहिँ हामीले उपभोक्ता समिति मार्फत काम गरियो र यसपटक भनेको चाहिँ मन्त्रालयकै तर्फबाट चाहिँ यो अस्ति नै ठेक्का पनि भइसकेको छ। मैले जहाँसम्म बुझेअनुसार यो 50 लाखको चाहिँ ठेक्का भइसकेको छ। यो चाहिँ आर्थिक वर्षको सुरुमै यो ठेक्का लाग्नु भनेको पनि यो चाहिँ छिटो काम हुन्छ भन्ने हो।
माननज्यू, यो रङ्गशालामा चाहिँ तपाईँहरूले पक्का रङ्गशाला बनाउनुहुन्छ कि यो यत्तिकै हेलचेक्रे ठ्याक्कै बनाउँदा चाहिँ कस्तो खालको बनाउनुहुन्छ खासमा?
अब यो रङ्गशालाको बारेमा मैले सुरुमा पनि तपाईँलाई भनेको थिएँ कि यो रङ्गशाला बनाएर त्यो खेल हुँदाखेरि तपाईँले चाहिँ त्यहाँ फोटो खिचेर, खेलाडीहरूलाई फोटो खिचेर त्यहाँ कुदिराखेको एउटा दृश्य चाहिँ म कल्पना गर्न चाहन्छु आउने दिनहरूमा। किनभने रङ्गशाला भनेको काठमाडौँको रङ्गशालाको जस्तो हामीले सोच बनाइराखेको छैन, अमेरिकाको जस्तो रङ्गशाला हामीले सोच बनाइराखेको छैन। यो रङ्गशाला भनेको ताप्लेजुङको कन्टेस्टमा, ताप्लेजुङको भूगोलमा हामीले रङ्गशाला बनाउन खोजेको हो। र यो रङ्गशाला बनाइरहँदाखेरि अहिले हाम्रो मापदण्ड जति छ त्यो अनुसारको हुन्छ र रनवे र त्यस पछाडि भनेको चाहिँ त्यो खालको मापदण्ड नहुन सक्छ कि काठमाडौँको जस्तो प्यारापिटहरू व्यवस्थित नहुन सक्छ, तर पनि हाम्रो ताप्लेजुङको स्थानमा हामी प्यारापिटहरू वरिपरि बनाउनेछौँ र हाम्रो चाहिँ खेलाडीहरूको ड्रेस चेन्ज गर्ने हाम्रो चाहिँ भवनहरू यहाँ बन्नेछन् र त्यो सँगसँगै हाम्रो चाहिँ पार्किङ क्षेत्रहरू पनि हामी यहाँ छलफल गर्दैछौँ, पार्किङ क्षेत्रहरू पनि बन्नेछन्। र यो अबको 5 वर्ष 10 वर्ष पछाडि यो एउटा रङ्गशाला यस्तो ताप्लेजुङमा रङ्गशाला छ भनेर चाहिँ हामी एउटा यो जिल्लावासीलाई मात्रै होइन कि छिमेकी जिल्लाहरू र देशभरिकालाई हामी त्यो सन्देश दिन चाहन्छौँ कि ताप्लेजुङमा एउटा राम्रो खालको रङ्गशाला छ र त्यहाँ खेल खेल्नु जानुपर्छ भनेर चाहिँ त्यो सिक्किमतिरका खेलाडीहरू पनि, इन्डियाका हामी नजिक नजिकका प्रदेशका खेलाडीहरू पनि यहाँ आउनको लागि चाहिँ त्यसले चाहिँ हाम्रो रङ्गशालाले चाहिँ एउटा आमन्त्रण गर्छ भन्ने कुरामा म विश्वास छु।
हस्, अब तपाईँ त विश्वस्त हुनुहुन्छ, स्थानीय कतिको विश्वस्त हुनुहुन्छ? म अलिकति स्थानीयसँग कुरा गर्छु। अध्यक्षज्यू, तपाईँहरूको रङ्गशाला जुन बनिराखेको छ, रङ्गशाला बनाउन प्रदेशले सुरु गरेको छ, वडाको पैसा चाहिँ मुआब्जा दिन खर्चिनु भएको छ, किन दोहोरो मापदण्ड अपनाउनु भएको अथवा किन दोहोरो खर्च गर्नुभएको, किन वडाले खर्च गर्नु पर्यो?
धन्यवाद आनन्द सर। यो हामीले दोहोरो होइन, हामी यसको प्रक्रियामा गएका छौँ। अहिले हामीले जग्गा प्राप्ति ऐन 2034 अन्तर्गत हेर्दाखेरि के देखियो भन्दाखेरि सङ्घ अथवा प्रदेशले लगानी गर्छ ठुलो आयोजनामा भने त्यसको जग्गा चाहिँ स्थानीय तहले व्यवस्था गर्नुपर्छ भन्ने हो। त्यसले गर्दा हामीले यहाँ रङ्गशाला बनाउन चाहिने जति जग्गा हामीले स्थानीयवासीहरूबाट प्राप्त निःशुल्क गर्न सकेनौँ। नसकिसके पछाडि अब के गर्ने त भन्दा उहाँहरूले जग्गा दिनुभयो, जति निःशुल्क प्राप्त भयो त्यो निःशुल्कले रङ्गशाला नबन्ने भयो। नबनेपछि अहिले हामीले 13 रोपनी निःशुल्क जग्गा प्राप्त गरेका छौँ।
निःशुल्क कति प्राप्त गर्नुभयो?
त्यस पछाडि रङ्गशाला लागि मापदण्डभित्र जानका लागि हामीले न्यूनतम चाहिने जग्गालाई व्यवस्थापन गर्नका लागि उहाँहरूलाई हामीले मुआवजा दिया हो। त्यसले गर्दाखेरि अहिले हामीले त
35 रोपनी पनि रङ्गशालाका लागि पर्याप्त जग्गा त होइन।
ठिक छ 35 रोपनी अहिले रङ्गशालाको र अहिले तपाईँको बिचमा म आम यो रेडियो सुन्ने श्रोतालाई के भन्न चाहन्छु भने हामीले 35 रोपनी अथवा 40 रोपनी रङ्गशालाको उपयुक्त हो कि होइन भनेर हामीले यतातिर बहस गर्ने भन्दा अहिले हामीले जग्गा कति हो रङ्गशालाको मापदण्ड, अहिले यहाँ त रङ्गशाला होइन, तपाईँले अघि पनि भन्दै हुनुहुन्थ्यो कि रङ्गशाला हो खेल मैदान हो भनेर, यो रङ्गशालाको मापदण्डमा पुगे पछाडि यसका लागि पुग्ने चाहिने कुरा के हो त? खेल मैदानका लागि हुने कुरा के हो र रङ्गशाला हुने कुरा के हो? यसको पहिलो कुरा त जग्गा होला नि। हामीले यसको जग्गाका लागि उपलब्ध हुन सकेन भने अहिले हामीले के भनिरहेको छौँ भने 35 रोपनीमा हामी निर्माण गर्दैछौँ, यसको डिपिआर बनेको छ। अहिले हामीले डिपिआर बनिसके पछाडि
अनि जग्गा व्यवस्था गर्दा रङ्गशालाका लागि कति चाहिन्छ, खेल मैदानका लागि कति चाहिन्छ, त्यति पनि थाहा नपाइकन गर्ने।
होइन, रङ्गशाला हामीले सोचाइ भनेको के भन्दा खेल मैदान मात्रै भने होइन, भन्ने मान्छेले खेल मैदान हो भनेर भन्लान् अथवा यो यस्तो होला भन्ला, तर रङ्गशालाको मापदण्ड अनुसार चाहिने कति हो त? हामीले यहाँ कति मान्छेहरूलाई राख्न चाहँदैछौँ? हामीले चाहिने भनेको यसको भित्री खेल्नका लागि चाहिने जग्गा हो र अरू मान्छेलाई लागि चाहिने प्याराफिटका लागि जग्गा हो। त्यसो भएपछि कसैले भन्छ ए 75 रोपनी, या कसैले भन्छ 80 रोपनी, या कसैले भन्छ 35 रोपनी भन्ने कुरा विषय होइन। यसका लागि हामीले यहाँको अघि पनि मान्यज्यूले भन्नुभयो कि प्रदेशले अहिले जुन लगानी गरेर जिल्लामा एउटा रङ्गशाला बनाउने भनेका छौँ, त्यस सँगसँगै हामीले ताप्लेजुङको हिसाबले हामीले सोचाइ के हो र मैले सोचाइ के भन्दाखेरि कम्तीमा पनि यहाँ 10-15 हजार दर्शक अट्ने गरेको रङ्ग के अरे मान्छे बस्न सक्ने गरेको प्याराफिट सहितको र हामीले खेल्नका लागि चाहिने अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको जग्गा कति चाहिन्छ भनेर हामी नापिरहेका छौँ। अहिले हामीलाई केही हिजो अस्ति पनि छलफल भयो, हामीले केही जग्गा अब पुगेन भने अब हामी थप्दै जान्छौँ। किन भन्दाखेरि हामीले यहाँ वरिपरि जग्गा थप्न सकिन्छ, सक्ने ठाउँ छ। हामीले जग्गै नभएर चाहिँ यहाँनिर बनाउनै नसक्ने ठाउँ होइन। हामीले भोलिको आवश्यकता अनुसार पुगेन भने अघि मान्यज्यूले भन्नुहोस् अब हामीले पार्किङका लागि कति मान्ने 15,000 मान्छे आउँछन्, त्यसका लागि पार्किङ
अब उहाँहरूसँग तपाईँहरूको अपेक्षा चाहिँ के हो? यसपालिको 50 लाखले कति काम हुन्छ र कति अपुग हुन्छ?
50 लाखको भन्ने कुरा त भएन। अहिले हामीले यसको डिपिआर गरेका छौँ। यसको डिपिआरले मलाई प्राप्त भएको सूचना अनुसार करिब करिब यसको अहिलेको हेर्दाखेरि 45 करोड जति लाग्छ लागत भनेर उहाँको डिपिआरमा आएको छ। त्यसो भएपछि 45 करोड भएपछि अहिले हामीले भन्दाखेरि के भन्दाखेरि 50 लाख मात्रै छ। हामी अब यसलाई गर्ने गरी बेस बसाउने काम गरेका छौँ। यसको बेस बसाउने गरेपछि हामीले स्थानीय तह, सङ्घ, प्रदेश सबै मिलेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो धारणा छ। किन भन्दा हामीले अहिले जग्गा प्राप्ति गर्दा तपाईँले अघि भन्नुभयो, मलाई पनि हामीले वडाबाटै हामीले वडामा आउने बजेटको एउटा ठुलो अंश चाहिँ यहाँ राखेर मुआवजा दियौँ। हामीले के भन्यौँ भन्दाखेरि यो पनि एउटा विकासको पूर्वाधार हो। हामीले बाटो मात्रै खन्ने, खानेपानी मात्रै ल्याउने
तर अरू मान्छे त फेरि अन्यायमा परे नि त, बजेट जति सबै रङ्गशालामा हाल्ने अनि अरू मान्छेलाई के दिने वडाको?
होइन, अरू मान्छेलाई भनेर यो बजेट भनेको सबैको गोजीमा खल्ती खल्तीमा हाल्ने विषय होइन। बजेट भनेको हामीले के गरिरहेको छौँ भने यो रङ्गशालालाई हेर्दाखेरि मैले भनेको छु आज मान्छेले यहाँ अन्याय भयो होला, हाम्रो ठाउँमा बजेट आएन होला भन्ने छ, तर यसको नतिजा र हामीले रङ्गशाला बनाउन सक्यौँ भने यसको नतिजा चाहिँ कहिले आउँछ भने अबको 10 वर्ष 15 वर्ष पछाडि आउँछ। जब मान्छेले रङ्गशालामा यहाँ गेम खेल्न सक्नुहुन्छ, यहाँका मान्छेले कारोबार गर्न थाल्छन्, त्यतिखेर मात्रै ओहो यो चाहिँ ठिक ठाउँमा लगानी भएछ भन्ने हुन्छ। त्यसो भएपछि धन्यवाद।
तपाईँहरूको स्थानीय हुनुहुन्छ, तपाईँहरूको अपेक्षा के छ? उहाँ हाम्रो वडाध्यक्ष मोहन नेउपानेले भन्नुभयो तपाईँहरूको चाहिँ अब रङ्गशाला अथवा यो खेल मैदान कस्तो खालको बनोस् भन्ने छ, परिचयसहित भनिदिनु न।
नमस्कार, म धर्मप्रसाद पौडेल, म स्थानीय हुँ, वीरेन्द्र माविको शिक्षक पनि हुँ। जुन हाम्रो फुङलिङ नगरपालिकाभित्र यो रङ्गशाला बनिरहेको छ, वास्तवमा यो फुङलिङ नगरपालिकाकै एउटा गहना हो, समग्र जिल्लाको गहना हो। त्यसमा पनि हाम्रो यो नगरपालिका वार्ड नम्बर 2 को त यो एउटा विकासको परिवर्तनको एउटा आधारशिला पनि हो। त्यसले गर्दा हाम्रो अपेक्षा के हो भने रङ्गशालाको नाममा आएको बजेट सही तरिकाले सदुपयोग होस्, यसमा तलमाथि नहोस्, घोटाला हुने काम नगरोस्। प्रदेशले
अहिलेसम्म कस्तो पाउनुभएको छ? घोटाला भएको छ कि छैन?
यो अहिलेसम्म सुन्नमा आउँदाखेरि काम अलिअलि के हुन्छ भने काम गरेर खाने प्रवृत्ति हाम्रो समग्र नेपालको यो सबैतिर हुँदो रहेछ। थोरै थोरै अब मसलान्द खर्चमा पनि जान्छ, तर गरेर खाइएकै पाइएको छ। खाए भनेर त्यत्रो ठुलो आक्षेप लाउनु पर्ने यहाँ काहीँ पनि देखिँदैन सर।
हस्, तपाईँको भनिदिनुहोस् न परिचय।
मेरो नाउँ युवराज बराल, वार्ड नम्बर 3 को रिटायर शिक्षक हुँ। मलाई चाहिँ लागेको कुरो के छ भने 45 करोडको काम गर्नलाई अहिलेको हाम्रो यो भूगोल कस्तो भइसकेको छ भने उँभो रहेका घरहरू झरेर रङ्गशालामा पुग्लान् जस्तो अवस्था भइसकेको छ।
बजेट पर्छ 50 लाख रुपियाँ मात्रै, त्यतिले कति काम हुन्छ, कसो गरी गर्नु, अब यी घर कसरी जोगाउने, यो चाहिँ समस्या मैले देखिरहेको छु।
हस्, धन्यवाद। तपाईँको केही छ?
नमस्कार, म शोभा बराल हुँ, वार्ड नम्बर 2 हो। अरू के हुन्छ र हुन त, तर यो बजेट 50 लाख आइरहेको छ। यसको घर सुरबाट झरिसकेका छन्, सबैका पहिरो गइसकेको छ। अब त्यसलाई कसरी रोक्ने, रोक्नका लागि हामीले के गर्नुपर्छ होइन? त्यसका लागि अब हामीले रोक्नका लागि एउटा यो शङ्खरको घर, अब यही पनि यो सुभाषको घर पनि अलिअलि त्यहाँ छेउमा झरिसके जस्तो देखिन्छ। छेउबाट अलिकति बाटो राखेको ठाउँ थियो हामीले होइन, त्यो ठाउँबाट झरिसकेका देखिन्छ अलिकति यसो उ भएर। अब यसलाई कसरी रोक्ने र उँधोबाट हामीले यो खन्दै जाँदाखेरि उँधोको वाल कसरी हामीले गर्ने हो, यसलाई पनि समस्या नै छ। यसपालि यसो यो खन्ने क्रममा म पनि थिएँ, अलिक गर्न चाहिँ गाह्रै हुँदो रहेछ।
माननज्यू, सुन्नुभयो उहाँहरूको जिज्ञासा, विकास त गर्न खोज्नुभयो, विनाश पनि सँगसँगै आएछ। विनाश नहुने गरी विकास कसरी गर्ने अब?
पहिलो नम्बर त के छ भन्दाखेरि विकासको सिद्धान्त के छ भन्दाखेरि विकास गर्दाखेरि विनाश हुन्छ भन्ने चाहिँ त्यो सिद्धान्तमा छ। जसले गर्दाखेरि हामी पूर्वाधारहरू बनाउँछौँ, पूर्वाधार बनाउँदाखेरि त्यसले चाहिँ असरहरू हुन्छ र त्यो असर पर्दाखेरि त्यसले चाहिँ हल गर्ने विधिहरू हामीले अपनाउनुपर्छ। जस्तो कि
त्यो विधि के हो अब? जस्तो उहाँहरूलाई बसाइँ सर्न नदिन अथवा घरहरू क्षति हुन नदिन के गर्ने अब? 50 लाख त केही पनि होइन।
यो 50 लाख के होइन, तर सुरु गरिएको छ, त्यो सबभन्दा ठुलो विषय हो। हामी त यो 50 लाख अहिले छुट्याएका छौँ, अर्कोचोटि त्यो करोडौँ हुनसक्छ। यो चाहिँ अब केन्द्रलाई पनि अनुरोध गर्न सकिन्छ र प्रदेश, केन्द्र, स्थानीय तह अहिले तिनवटा सरकारको अभ्यास गरिरहँदाखेरि तीन सरकारकै यसको चाहिँ पहल कदमीमा अगाडि बढ्न सक्छ। सुरु गरेको छ प्रदेशले, जसले गर्दाखेरि हामीले यहाँ पूर्वाधार बनाउँदाखेरि घरहरू हटाउनु पर्ने, घरहरूलाई सार्नुपर्ने हुनसक्छ। त्यो चाहिँ ठुलो विषय होइन, किनभने यहाँ चाहिँ ल्यान्डस्लाइडको समस्या भएर चाहिँ यहाँनिर चाहिँ घरहरू सार्नुपर्ने भने त्यो सार्नुपर्छ। तर हामीले रङ्गशाला बनाउने हो। रङ्गशाला बनाउँदाखेरि यो घर उठाउनु पर्ने हो भने यहाँको साथीहरूलाई पनि एकदम उहाँहरूले 13 रोपनीभन्दा बढी जग्गा दिनुभएको छ व्यक्तिगत ढङ्गले, एउटा आँट गर्नुभएको छ स्थानीय तहले। मलाई त खुसी लागेको छ। उहाँहरूले घर सार्नु भने त्यो पनि तयार हुनुहुन्छ र मलाई जहाँसम्म लाग्छ
त्यस्तो अवस्था आयो, ठुलो अवस्था आयो भने तपाईँको संसद विकासको कोषको पैसा खर्च गर्न सक्नुहुन्छ यो ठाउँमा? किनभने घर त अब भत्किन थाल्यो भने त मान्छेहरूलाई त व्यवस्थापन त तत्काल गर्नु पर्यो। के गर्नुहुन्छ? बजेट चाहिँ कहाँबाट कसरी व्यवस्था गर्नुहुन्छ?
बजेटको बारेमा समस्या हुँदैन, बजेटको लागि सरकार तयार छ। अब अलिकति ढिलो चाँडो हुनसक्छ। सरकारले जनताहरूलाई समस्यामा परेको बेला, अप्ठ्यारोमा परेको बेला सरकारले जनताहरूलाई चाहिँ उहाँहरूको समस्या चाहिँ सम्बोधन गर्छ। जस्तो अहिले पहिरोमा परेर चाहिँ मान्छे चाहिँ आपत पऱ्यो भने त्यो तत्कालै सरकारले चाहिँ त्यो बस्तीहरूलाई चाहिँ कुनै ठाउँमा राख्नको लागि तयार गर्छ। त्यो आपतकालीन चाहिँ तत्काल गर्नुपर्ने र दीर्घकालीन रूपमा गर्नुपर्ने। सरकार त के छ भन्दाखेरि जनताको लागि केही पऱ्यो भने त सरकार छ नि त,
अब यो 45 करोड बजेट अहिलेकै जस्तो आउने हो भने यो रङ्गशाला बन्नका लागि 90 वर्ष लाग्ने रहेछ। 90 वर्षमा पनि हुँदैन, करिब करिब 100 वर्ष लाग्ने रहेछ 45 करोड आउनका लागि। अब त्यो 100 वर्ष पर्खिने अथवा त्योभन्दा चाँडो गर्नलाई के गर्ने? भर्खर जन्मेको बच्चाले पनि रङ्गशाला त देख्न नपाउने रहेछ नि।
समय अलिकति लाग्छ, तर तपाईँले भने जस्तो होइन। त्यो चाहिँ के हुन्छ भन्दाखेरि योचोटि अब सुरु गरेको छ, तर अब हाम्रो टोटल बजेट 45 करोड भनिएको छ। त्यो चाहिँ डिपिआरको चाहिँ टोटल अङ्क हो त्यो। तर त्योभन्दा अलिकति बढी पनि लाग्न सक्छ, अलिक कम पनि हुनसक्छ, किनभने पूर्वाधारहरू बनाउँदै जाँदाखेरि अब त्यो डिपिआर मैले समग्रमा हेरेको छुइनँ, तर डिपिआरले हाम्रो चाहिँ अरू पूर्वाधारहरू पनि बनाउनु पर्ने छ, यहाँ हलहरू बनाउनु पर्ने छ, अरू चाहिँ भवनहरू पनि बनाउनु पर्ने छ। र त्यो सँगसँगै हामीले चाहिँ पार्किङ क्षेत्रहरू पनि हामीले चाहिँ जब रङ्गशाला बनाउने भनिसकेपछि पार्किङ क्षेत्रको बेगरको त समस्या हुन्छ, जसले गर्दाखेरि त्यो क्षेत्रहरूको बनाउनु भएको छ कि छैन, त्यो सबै बनाउँदा त्यो अझै अङ्क बढ्न सक्छ। तर यो रकमलाई व्यवस्थित गर्नको लागि, यो रकमलाई चाहिँ प्रदेशबाट प्राप्ति गर्नको लागि, केन्द्रबाट प्राप्ति गर्नको लागि चाहिँ जिल्लामा एउटा रङ्गशाला बनाउने भनिसकेपछि त्यो भनेको त के हुनसक्छ र अब आउने आर्थिक वर्षमा चाहिँ हामीले 10 करोड छुट्यायौँ, अर्कोचोटि 20 करोड छुट्यायौँ भने त 2 वर्षकै कुरा होइन हुन्छ। अहिले देशको स्थिति चाहिँ अलिकति समस्यामा परेको छ। अहिले हाम्रो अर्थतन्त्र कमजोर छ। हाम्रो देशको मात्रै अर्थतन्त्र कमजोर होइन कि संसारकै हाम्रो चाहिँ अर्थतन्त्र कमजोर छ, किनभने विदेशी अनुदान घटिराखेको छ र देशको पनि आन्तरिक स्रोतहरू घटिराखेको छ होइन, राजस्व कम भइराखेको छ, जसले गर्दाखेरि हाम्रो बजेट अब यही ढङ्गले हाम्रो चाहिँ स्थिति रह्यो भने अलिकति कम हुँदै जान सक्छ। तर मलाई जहाँसम्म लाग्छ यो रङ्गशाला बनाउनुको लागि तपाईँले भने जस्तो यो चाहिँ 100 वर्ष भन्ने लाग्दैन। तर अहिले एउटा के पनि छ भन्दाखेरि जस्तो काठमाडौँको रङ्गशाला पनि अहिले बनाउँदैछ, त्यो पनि कति वर्ष पहिले बनाएको हो, जसले गर्दाखेरि डेभलपमेन्ट is rethinking भन्ने एउटा सोचाइ भनाइ छ। यो भनाइअनुसार के पनि हुन्छ भन्दाखेरि हामीले अहिले बनाएको पूर्वाधारले चाहिँ अर्कोचोटि चाहिँ फेरि समस्या भएर प्यारापिट चाहिँ बल लडाउनु पर्ने स्थिति पनि बन्न सक्छ, जसले गर्दाखेरि यो प्रक्रिया त निरन्तर चलिरहन्छ। तर खास पूर्वाधार बनाउनुको लागि भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ अबको 10 वर्षभित्रमा हामी यहाँनिर चाहिँ खेल राम्ररी खेलाउँछौँ।
अबको 10 वर्षमा।
10 वर्ष।
हस् हस्। अब अलिकति सुभाष सर, तपाईँहरूले जग्गा पनि यत्रो दिनुभयो, अब तपाईँहरूको अपेक्षा चाहिँ के हो? अलिकति थोरै कति चाँडो होस् भन्ने उहाँले भनेअनुसार 10 वर्षमा भयो भने अब तपाईँहरूको खास अपेक्षा के हो?
धन्यवाद आनन्द सर, नमस्ते सबैजनालाई। हाम्रो यहाँ स्थानीयको खास अपेक्षा भनेको चाहिँ भरिसक 1-2 सालमै होस् भन्ने अपेक्षा हो। तर उहाँहरूको बजेट लगाइ अनुसार हेर्ने हो भने सायद हजुरले भने जस्तै सायद अब 100 वर्ष नै पो जाने हो कि होइन,
तपाईँहरूलाई बेकार जग्गा दिएछ भन्ने पछुतो लागेको छ कि छैन?
त्यस्तो त छैन सर। किन छैन भने यदि विकास हुन्छ भने विकास सँगसँगै विनाश हुन्छ, त्यो हामीहरूलाई थाहा छ। त्यसकारण हामी यो विकासको लागि एकदमै तत्पर छौँ। जग्गा पुग्दैन हामी दिन तयार छौँ। यहाँ स्थानीयवासी एकदम तयार छ। यो विषयलाई लिएर समग्र यो वार्डको मात्र विकास नभएर जिल्लाकै विकास हो। र यसमा चाहिँ के भन्छु भने प्रदेश सरकारले अहिलेसम्म बजेट लगाइराख्नु भएको छ, तर स्थानीय सरकार र सङ्घ सरकारले के गरिराखेको छ? आखिर यो त विकासको कुरा हो
स्थानीयले पनि जग्गा त खरिद गरेर छ नि,
होइन। स्थानीयले अब मेयरसँग मेरो पर्सनल कुरा हुँदाखेरि मेयर साहबले भन्नुभएको छ त्यहाँ पैसा लगाइँदैन। के कारणले लगाइँदैन? जग्गा नगरपालिकाको नाममा चाहिँ पास गरिएको छ। यस्ता यस्ता विविध कुराहरू छन्। यो कुरो त हामी जान्दैनौँ, तर हामीहरूलाई चाहियो विकास। हामीहरूले जग्गा दिएको छौँ, जग्गामा कन्जुसाइ छैन। हामीलाई एकदम चिन्ह मूल्य बढ्न सक्छ पछिबाट, तर हामी जग्गा दिन तयार छौँ।
मूल्य बढ्न सक्छ होइन? हस्, धन्यवाद। अब यो बाहेक अलिकति तपाईँहरूले हाम्रो प्रदेश सांसद आउनुभएको छ, यो बाहेक यो रङ्गशाला बाहेक अरू यहाँको विकासको विषयमा तपाईँहरूको केही चासो छ? तपाईँहरूले माग्नुपर्ने योजना अथवा उहाँसँग गर्नुपर्ने केही छ त्यस्तो तपाईँको केही छ?
मेरो नाम दुर्गा प्रसाद घिमिरे हो। यो रङ्गशाला र खेल मैदानका कुराहरू छन्। हाम्रो चाहना एकदम रङ्गशाला बनोस् भन्ने चाहना हो। हामीले जग्गा पनि रङ्गशालै बनोस् भनेर दिएका हौँ र यहाँको स्थानीय भनौँ हाम्रो जिल्लाभरिकै सबै जनताहरूको चाहना छ रङ्गशाला बनोस्, खेल मैदान होइन रङ्गशाला होस्। र हामी जग्गा चाहिएको खण्डमा हामी 50 रोपनी अरू थप्न सक्छौँ, 100 रोपनी अरू थप्न सक्छौँ। राम्रो बनोस् र सांसदज्यूलाई पैसा अलिकति बढी हालिदिनु पर्यो। यहाँ अब प्रदेशमा हुन्छ कि माथि हुन्छ कि केन्द्रमा हुन्छ कि हामी त यो जान्दैनौँ। यो मलाई 50 लाखले के अरे 30 लाखले 40 लाखले यहाँ केही पनि बन्दैन। यो हामीले अघि पटक पटक पनि कुरा भयो, तपाईँले पनि भन्नुभयो यहाँ चाहिँ 100 वर्षमा चाहिँ यो रङ्गशाला भयो भने त हामीलाई त केही, हामी त देख्दा पनि नदेख्ने भयौँ। हाम्रो छोरा नातिका पालासम्म पनि नबन्ने भयो। हामीलाई चाहिँ वर्ष छिटोभन्दा छिटो 5-10 वर्षमै यो रङ्गशाला बनोस् र हेर्न पाइयोस् भन्ने चाहना हाम्रो छ।
धन्यवाद। त्यो माननीयज्यूले पनि 10 वर्षमा खेल खेलाउँछौँ भनेर भन्नुभएको छ, त्यो पुरा होस्। तपाईँहरूको केही छ यो बाहेक, रङ्गशाला बाहेक अरू यहाँको विकासको गतिमा तपाईँहरूका समस्या केही छन् उहाँलाई सुनाउनु पर्ने?
नमस्कार आनन्दजी, मेरो नाम पुण्यप्रसाद गुरागाई हो, यहीँ नजिकै पर्छ घर। यो रङ्गशालामा हामी अति चासो छ, यो हेर्न पाए हुन्थ्यो भन्ने हामीलाई साह्रै धारणा छ।
कति वर्ष पुग्नुभयो अहिले?
म 69 भएँ सर।
अब तपाईँले आफू रहँदै यहाँ खेल खेलेको हेर्न पाउनुहुन्छ?
पाइन्छ कि भन्ने धारणा हो। बजेट हाल्ने बेलामा सरकारले कन्जुसाइ गरेको हो कि बजेट चाहिँ थोरै थोरै आउँछ सर, किन हो? बाटोघाटो पनि हाम्रो ठाउँमा अलिक कष्टकर छ। यहाँबाट ताप्लेजुङबाट दोभान जाने बाटो गाडी भाँचिएर ठेल्नु पनि पर्छ सर। के हो के हो यो असाध्य छ।
यो उहाँहरूले नगर्नु भएको हो कि चासो नदिनु भएको हो कि तपाईँहरूको पहुँच नपुगेको हो कि के होला यो?
चासो त दिएकै होला, तर बजेट कहाँ कहाँ जान्छ। अब यो ताप्लेजुङलाई चाहिँ अलि हेरेको छैन कि जस्तो पो लाग्छ सर।
हस्, धन्यवाद। तपाईँको
मेरो नन्दिकेश्वर खतिवडा रङ्गशाला भएको हो, 50,000 50 लाख पाएको छ। अब यो छिटै होस्, हामीहरूले पनि हेर्न पाऊँ।
कति वर्ष उमेर पुग्नुभयो?
म 69।
अब तपाईँ रहँदै यहाँ खेलाडी उफ्रेको हेर्ने चाहना,
चाहना
कति जग्गा दिनुभएको छ?
मेरो त अलिक मास्ति नै हो, मैले दिएको छैन।
हस्, तपाईँको?
यो रङ्गशाला बाहेक वार्ड कार्यालयसम्म जाने बाटो पिच भइहाल्छ भनेर पहिला ठुलो हल्लाखल्ला मच्यो। अब अहिले सुरसार छैन, चालचोल छैन। अहिलेको बजेटलाई हेर्दाखेरि पनि यो 2 नम्बर वार्डलाई निकै पछाडि नै पर्ने गरी बजेट हालेको जस्तो मलाई लाग्यो। मैले त्यो बजेटको किताब पढेँ। अब 1 नम्बरलाई 3 नम्बरलाई हेर्दाखेरि सबैलाई समानुपातिक रूपमा बजेट त हाल्नु पर्थ्यो कि जस्तो मलाई लाग्छ, तर त्यस्तो देखिएन। यही रङ्गशाला एउटा रङ्गशालामा अर्को एउटा खानेपानीको संयुक्त सबै वार्डको योजना छ भन्ने त्यहाँ पढियो किताबमा। त्यहाँदेखि उपरान्तको कुनै योजना पनि गतिलो केही पनि हालेको जस्तो देखिएन।
हस् हस्, धन्यवाद।
नमस्कार, म वडा सचिव माननीयज्यू, म ध्यान आकर्षण गर्न चाहेँ। म कर्मचारी भएको नाताले 2 नम्बर वार्डको वडा सचिव। अहिले चाहिँ हाम्रो कार्यालय वडामा जस्तो भेडा बाख्रा जस्तो हामी सँगै बस्ने कर्मचारी बस्न छैन, काम गर्नलाई सहज छैन। त्यसले गर्दा हामीलाई 2 नम्बर वार्डमा चाहिँ जग्गा प्राप्त हुने सम्भावना छ चाँडै। त्यसले गर्दा वडा भवन निर्माणको लागि माननीयज्यूको योगदान कस्तो रहन्छ त्यो सोध्न चाहेँ।
हस्, प्रश्न त सुनिसक्नुभयो, अब जवाफ पनि दिनुहोस् न। रङ्गशालाको विषय त करिब करिब आयो। 69 वर्षीय वृद्धहरूको चाहना आफ्नै यही रङ्गशालामा हेरुन् भन्ने छ, तर तपाईँहरूको बजेट हेर्दा चाहिँ त्यति पुरा होला जस्तो छैन। वडा सचिवज्यूले भन्नुभयो भेडा बाख्रा बसे जस्तो बस्नुपर्ने अवस्था छ, समाधान कसरी हुन्छ?
अब यो हाम्रो वयोवृद्ध बुवाहरूले पनि कुरा राख्नुभयो। अब अहिले उहाँहरू 69 वर्षको एराउन्डमा हुनुहुन्छ भनिसकेपछि उहाँहरू मलाई जहाँसम्म लाग्छ उहाँहरू निरोगी हुनुहुन्छ जस्तो लाग्छ। अब अझै खानेकुराहरूमा ध्यान दिनु हुन्छ उहाँहरूले पक्कै पनि, जसले गर्दाखेरि
जहिलेसम्म रङ्गशाला बन्दैन त्यति बेलासम्म बाँचिदिनुहोस्।
उहाँहरू 10 वर्ष जति चाहिँ एकदम राम्रो ढङ्गले त्यहाँ हिँडेर आएर चाहिँ उहाँहरू त्यो हो भने चाहिँ उहाँहरू खेल त्यहाँ गेम हेर्न सक्नुहुन्छ। म त्यो एउटा विश्वास दिलाउन चाहन्छु। अब यहाँको बाटोको बारेमा पनि कुरा भएको छ। अब बाटो निर्माण गर्ने कुराहरू चाहिँ हाम्रो के छ भन्दाखेरि प्रदेशले हेर्ने बाटोहरू छ, केन्द्रले हेर्ने बाटो छ र स्थानीय सरकारले हेर्ने बाटोहरू चाहिँ हाम्रो छुट्याएको छ। जसले गर्दाखेरि स्थानीय सरकारले छुट्याएको बाटोहरू स्थानीय सरकारले नै खन्ने हो, पिच गर्ने हो। त त्यो प्रक्रियाहरू अगाडि बढ्दाखेरि मलाई जहाँसम्म लाग्छ अब हाम्रो बजेट, हाम्रो चाहिँ माग चाहिँ के छ भन्दाखेरि करोडौँ छ, तर हाम्रो अहिले तत्काल बजेटिङ गरेको चाहिँ मैले उदाहरण मात्रै भन्न खोजेको लाख मात्रै छ। यो चाहिँ देशभरिको स्थिति यस्तो खालको छ र हाम्रो देश अहिले विकसित देश होइन, म सधैँ भन्ने गर्छु। र आम जिल्लावासी बुबा आमा दाजुभाइ दिदीबहिनीहरूले पनि यो प्रत्यक्ष प्रसारण सुनिराख्नु भएको छ। हाम्रो देश विकसित देश होइन, हाम्रो देश विकासतर्फ लम्किराखेको छ। जसले गर्दाखेरि त्यो विकासतर्फ अगाडि बढिराखेकोले गर्दाखेरि हाम्रो पूर्वाधारहरू चाहिँ अझै थुप्रै बनाउनु पर्नेछ, बाटो पिच गर्नुपर्नेछ, भवनहरू बनाउनु पर्नेछ, रङ्गशालाहरू बनाउनु पर्नेछ। अहिले हाम्रो देश चाहिँ निर्माणमा लागेको छ एकदम तीव्र गतिमा। अहिले हाम्रो ताप्लेजुङकै स्थिति हेर्ने हो भने पनि हेर्नुहोस्, सबै पालिकाहरू एकदम तीव्र गतिमा लागिरहेको छ। र हिजोको बजेटको अङ्कलाई हेर्ने हो भने आज चाहिँ त्यो त दोब्बर मात्रै होइन, तेब्बर मात्रै होइन, त्यो त 20औं गुणा बढी बजेटहरू अहिले ब्रेक भएको छ।
अघि कृष्ण सुवेदी दाईले भन्नुभयो नि, यो 2 नम्बर वडाको जग्गा प्राप्ति भयो भने वडा भवन बनाइदिनुहुन्छ तपाईँले, त्यसका लागि केसम्म गर्नुहुन्छ?
त्यो चाहिँ अब अहिले उहाँहरूले चाहिँ त्यसको जग्गा प्राप्ति गरिसकेपछि डिपिआर गर्नुपर्छ र डिपिआर गरिसकेपछि उहाँहरूले चाहिँ सम्बन्धित मन्त्रालयमा चाहिँ पेस्नुपर्नेछ। एउटा चाहिँ गाउँपालिकामा पनि उहाँहरूले चाहिँ रिक्वेस्ट गर्नुपर्नेछ। यदि गाउँपालिकाले पनि त्यो गर्न सक्छ, नगरपालिकाले पनि गर्न सक्छ, गाउँपालिकाहरूले पनि त्यो गर्न सक्छ। अहिले समस्या सबै ठाउँमा त्यस्तो खालको छ। र अर्को भनेको चाहिँ प्रदेशमा पनि उहाँहरूले त्यो रिक्वेस्ट गर्नुभयो भने त्यो प्रदेशबाट पनि हुनसक्छ र केन्द्रमा पनि उहाँहरूले त्यो डिपिआरहरू पेस्नु भने केन्द्रमा पनि हुनसक्छ। जस्तो चाक्सीबोटेमा अहिले मैले बुझेअनुसार झन्डै त्यहाँ डिपिआर गरेर पेस गरेको थियो र अहिले यो चालु आर्थिक वर्षमा चाहिँ चाक्सीबोटेमा झन्डै 75 देखि 80 लाखको हाराहारीबाट त्यहाँनिर चाहिँ कार्यालयको भवन बन्दैछ। जसले गर्दाखेरि त्यो प्रक्रियाहरू चाहिँ उहाँहरूले पुरा गरेर अगाडि बढ्नुपर्छ। र वार्डमा पनि के गर्नुपर्छ भन्दाखेरि वार्डको समस्याहरू थुप्रै भए पनि वार्डमा ब्रेक भएको रकम चाहिँ त्यहाँ उहाँहरूले पनि त्यो खर्च गर्न सक्नुहुन्छ। जसले गर्दाखेरि यो विभिन्न विधिहरू अपनाएर हाम्रो पूर्वाधारहरू बनाउनु पर्ने हुन्छ र क्रमशः हामी अगाडि बढ्नुहुन्छ। एकै सालमा यैचोटि सबै कुराहरू बनाउन सकिँदैन। अहिले के भनेछ भन्दाखेरि अहिले नै सबै गरिहालौँ, अहिले नै सबै यो कामहरू सकिहालौँ भन्ने छैन। अब हामी अहिले नै सबै गऱ्यौँ भने अब आउने साथीहरूले के गर्ने त, समस्या छ नि त। जसले गर्दाखेरि हामी पूर्वाधार चाहिँ क्रमशः अगाडि बढ्दै जाने हो। अहिलेको जनप्रतिनिधिले कति गर्न सक्नुहुन्छ, अब आउने जेनेरेसन कति गर्ने हो। यो त अमेरिका अहिले नै अमेरिका भएको होइन, चाइना अहिले नै चाइना भएको होइन।
अलिकति तपाईँको पूर्वाधार विकास कार्यक्रमको अब बजेट विनियोजन गर्ने बेला पनि भयो, थोरै तपाईँको स्वकीय सचिव हुनुहुन्छ भोला पौडेल। भोला सर, तपाईँहरूकोमा कस्तो खालको योजनाहरू माग भएर आउँछ, योजनाको प्रेसर कतिको हुन्छ?
धन्यवाद आनन्द सर। अब यो अरू योजनाहरूभन्दा अलिक हाम्रो स्थानीयवासीहरू, आम कार्यकर्ता, आम बुद्धिजीवीहरूले यो सांसद विकास कार्यक्रम जुन स्थानीय पूर्वाधार विकास कार्यक्रम र विशेष कार्यक्रमहरू दुईटा कार्यक्रमहरू छ, यसमा चाहिँ अलिक बेसी चासो गरेको अवस्था छ। अब तल्लो लेभलबाट नै हामीले चाहिँ विशेष त कार्यक्रमहरूलाई सेलेक्ट गरेर जनताको चाहना र इच्छा अनुसारै यो कार्यक्रमहरूलाई चाहिँ विनियोजन गर्ने गरेको पाइन्छ। आनन्द सर,
भनेपछि प्रेसर चाहिँ एकदम धेरै छ।
इच्छा शक्ति तल्लो लेभलबाट पनि यो चाहिँ कार्यक्रम आउँछ र यो चाहिँ विनियोजन हुन्छ भन्ने सबैमा आम कार्यकर्ता, आम ताप्लेजुङवासीमा यो थाहा छ। त्यो थाहा भइसकेपछि उहाँहरूबाट प्रेसर आउनु स्वाभाविक हो।
तपाईँले अब बजेट विनियोजन गर्दा कस्ता क्षेत्रलाई प्राथमिकता दिनुहुन्छ? कार्यकर्ता पोस्ने, कार्यकर्ताहरूले पछि निर्वाचनमा सघाउने गरेको खर्च निकाल्ने अथवा साँच्चै पूर्वाधार विकास गर्ने?
अब समस्याहरू गाउँबाट चाहिँ साथीहरूले ल्याएनन् भने त हामीले त बहुत गाह्रो हुन्छ। अब समस्याहरू अब योजनाहरूको बारेमा उहाँहरूले चाहिँ हामीले टिपाउनु भयो, जानकारी गराउनु हो भने हामीले चाहिँ त्यहाँ पैसा लगाउने र यसको कार्यविधिहरू छन्, यसको विनियमहरू छन्, कसरी सञ्चालन गर्ने यसको निर्देशिकाहरू छन् र त्यो निर्देशिकाभित्र बसेर हामी चाहिँ बजेटहरू चाहिँ ब्रेक गर्छौँ र स्थानीय तहको चाहिँ समस्याहरूको आधारमा त्यहाँका बासिन्दाहरूले चाहिँ निवेदनहरू गर्नुहुन्छ। र अब बजेट भनेको एउटा चाहिँ के भनिन्छ भने एउटा अर्थ राजनीतिक सिद्धान्त पनि भनिन्छ, अर्थ राजनीतिक दस्तावेज भनिन्छ, जसले गर्दाखेरि यो पार्टीसँग पनि सम्बन्धित हुन्छ, पार्टीमा पनि बहसको विषयहरू बन्छ, पार्टीका कार्यकर्ताहरू गाउँ गाउँमा, नेताहरू गाउँ गाउँमा स्थानीय तहका नेताहरू हुनुहुन्छ, उहाँहरूसँग छलफल हुन्छ, अनि जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, उहाँहरूसँग छलफल हुन्छ र त्यसको आधारमा हामी काम गर्छौँ। र कार्यकर्ताहरू पोस्ने जहाँसम्म कुरा छ, यो विधिहरू, यो यसको खालको प्रक्रियाहरू गत विगतमा त हामीले अब धेरै लामो समयसम्म यो चाहिँ स्थानीय तहको सरकारहरू अहिलेको एउटा सङ्घीयता आइसकेपछि मात्रै होइन कि हिजो गाउँ विकास समिति, हिजो पनि चाहिँ निर्वाचन क्षेत्र कार्यक्रमहरू थियो र त्यो कार्यक्रमहरू सञ्चालन गर्दाखेरिका ट्रेनहरू हामीले चाहिँ अनुभवहरू अध्ययन गर्दै आउँदाखेरि हामी के देख्छौँ भन्दाखेरि तपाईँले भने जस्तो पनि कतिपय ठाउँमा त भयो होला, तर ती कुराहरूलाई चाहिँ अहिले लोकतन्त्रको एउटा विकास हामी गरिरहँदाखेरि, सङ्घीयताको विकासमा हामी छलफल गरिरहँदाखेरि र त्यसभित्र बसेर हामी कामहरू गरिरहँदाखेरि त्यो कुराहरू पनि क्रमशः करेक्सन हुँदैछ भन्ने कुरा चाहिँ मैले राम्ररी प्रत्यक्ष अनुभूति गरेको छु। र अब क्रमशः हाम्रो नेपालमा अब हाम्रो नेपालको स्थिति, भ्रष्टाचारको स्थिति हेर्ने भने पनि हाम्रो कमजोर कमजोरै हो। तर भ्रष्टाचारको सिद्धान्त के छ भन्दाखेरि भ्रष्टाचारलाई पुरै अन्त्य गर्न सकिँदैन, भ्रष्टाचार न्यूनीकरण गर्न सकिन्छ भन्ने सर्वमान्य सिद्धान्त छ। जसले गर्दाखेरि त्यो भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुरामा हामी ताप्लेजुङमा पनि हामी सबै लाग्नुपर्छ, तपाईँहरू पनि लाग्नुपर्ने हुन्छ। र मलाई जहाँसम्म लाग्छ अब हाम्रो जति पनि चाहिँ योजनाहरू आउँछ त्यहाँनिर चाहिँ पैसाहरू छुट्याएर त्यहाँ काम गर्दाखेरि पारदर्शी हुनुपर्छ, सुशासनको सिद्धान्तभित्र हामी चाहिँ काम गर्नुपर्छ। र हिजोभन्दा हामी धेरै अगाडि बढिसकेका छौँ। अब अहिले त सामाजिक सञ्जालहरू छ, गाउँ गाउँमा सबै साथीले जानकारी हुन्छ, फेसबुक मार्फत हुन्छ, यहाँ कस्तो काम भइरहेछ, के भइरहेछ भन्ने कुरा कोही मान्छे पनि अहिले अब अटेर गरेर चाहिँ भ्रष्टाचार गर्ने तरिकाले अगाडि बढ्यो भने त्यो मान्छेले चाहिँ छुट पाउने स्थिति चाहिँ छैन।
अब अलिकति थोरै म एकचोटि कसैको जिज्ञासा भए छोटोमा लिन्छु, छोटोमा समय थोरै भएको हुनाले जिज्ञासा
मैले माननीयज्यूको ध्यानाकर्षण गराएँ। विषय प्रसङ्ग हाम्रो रङ्गशालामा मात्रै केन्द्रित भयो। मैले फरक प्रसङ्गमा ध्यानाकर्षण गराउन चाहन्छु। हाम्रो यो 2 नम्बरको पेट हुँदै शस्त्र क्याम्पबाट ओह्रालो झरेको मोटर गाडी बाटो छ जुन दोभानसम्म जोडिँदैछ। यो यसको अवस्था अत्यन्त जीर्ण अवस्थामा रहेको छ। विगतमा उन्नति परियोजनाले केही काम गर्यो, सुनिन्छ उन्नति परियोजना कार्यक्रम नेपाल यहाँबाट उठ्यो अरे भन्ने सुनिन्छ, जसले गर्दा गुणस्तरीय काम पनि हुन सकेन। अनि हाम्रो यो रङ्गशालाको मुआब्जा वितरणमा वार्डको बजेट सिङ्गो खर्चिँदाखेरि हामी 76 सालको बजेट यहीँ लगाउँदाखेरि हाम्रा यी विकासका पूर्वाधारहरू ओझेलमा पर्न गए। त्यो बेला हामीले आशा गरेका थियौँ प्रदेशबाट केही रकम आएर चाहिँ हामीलाई थोरै राहत मिल्छ कि भन्ने थियो, त्यो पनि झिनु आश्वासनै मात्रै भयो। र अबको तपाईँहरूको प्रदेशको यो योजना छनौटमा यो मोटर गाडी बाटो जुन छ यो प्रदेश पारीको दोभानसम्म र सदरमुकाम जोडिने अत्यन्तै फास्ट ट्र्याक बाटो हो, जो चाहिँ 30 मिनटमा गाडीहरू सदरमुकाम आउन सक्छन् दोभानबाट। यसलाई तपाईँहरूले अत्यन्तै प्राथमिकताका साथ चाहिँ आफ्नो नोटबुकमा राखेर यहाँको प्रत्यक्ष जनताहरूलाई एउटा हर्षको आधार तयार गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। यो माननीयज्यूलाई साह्रै ध्यानाकर्षणको केन्द्रका रूपमा मैले यो आफ्नो धारणा समग्र 2 नम्बर वासीको चाहनाको रूपमा मैले राख्ने जमर्को गरेको छु। यो अविस्मरणीय रहोस् माननीयज्यू।
माननीयज्यूलाई मेरो सानो जिज्ञासा। म राजेश प्याकुरेल, फुङलिङ नगरपालिका वार्ड नम्बर 5। अघि पनि अलिकति आनन्द सरले क्वेसन उठाउनु भएको छ, यो स्थानीय क्षेत्र पूर्वाधार कार्यक्रम र विशेष कार्यक्रम, विशेषतः यो चाहिँ हाम्रो पार्टीको निवेदन आएअनुसार पार्टीले नै विनियोजन गर्ने भन्ने उहाँले भन्नुभएको छ। तर यो विनियोजन गर्दाखेरि कतिपय ठाउँमा हेर्दाखेरि कस्तो अवस्था देखिन्छ भने काहीँ भवनमा चाहिँ बजेट विनियोजन गर्ने, काहीँ चाहिँ सडकमा पैसा विनियोजन गर्ने। तर कस्तो देखियो भने त्यो भवनहरू बनाउँदा पनि जग्गा चाहिँ सम्बन्धित संस्थाको नाममा जग्गा नभएको अवस्था र पूर्वाधार मतलब त्यो पनि पूर्वाधारै हो, तर कतिपय सडकमा लाउँदा पनि त्यहाँ चाहिँ विवादित ठाउँमा चाहिँ पैसा लागेको अवस्था। यसले गर्दाखेरि कतिपय ठाउँमा समस्या आएको स्थिति छ। यसको लागि माननीयज्यूको पहल के हुन्छ? अर्को क्वेसन चाहिँ यो कार्यक्रम चाहिँ अब अहिले सरकारले विनियोजन गरेको छ, यसको अख्तियारी गत आर्थिक वर्षमा मङ्सिर पुसतिर अख्तियारी आयो, तर यो अख्तियारी त्यति बेला आइसके पछाडि के भएको छ भने काम गर्ने सवालमा चाहिँ जेठको लास्ट लास्ट र जेठको लास्टतिर सकभर त असारको पहिलो हप्तामा पनि सम्झौता भएको अवस्था देखिन्छ। अब यो चाहिँ
छिटो हुनुपर्ने।
बर्खामा भइसकेपछि काम राम्रो भएको अवस्था देखिँदैन। यसको निम्ति चाहिँ कतिपय ठाउँमा चाहिँ त्यही बजेट चाहिँ फागुनमा पनि सम्झौता भएर रकम तपाईँको भुक्तानी भएको अवस्था देखिन्छ। यहाँको चाहिँ यस विषयमा चाहिँ के पहल हुन्छ र यहाँको आगामी वर्षको बजेट छुट्याउँदा चाहिँ यहाँहरूले कस्तो खालको भूमिका रहन्छ भन्ने एउटा दुईटा जिज्ञासा मान्यज्यू।
आनन्द सर नमस्कार, म गोपाल बराल, घर फुङलिङ 3 गुयेली, हाल बसोबास 2 नम्बर वार्डको सिरान तोकमे। मेरो जिज्ञासा के हो भने यहाँको अहिले यो ग्राउन्डलाई हामी आउँदाखेरि कुहिरो झ्याप्प लागिरहेको थियो।
यो समितिलाई म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने यो ग्राउन्डलाई हजुरले अघि हाम्रो 2 नम्बर वार्डको वार्ड अध्यक्ष मोहनजीले भन्नुभयो 45 करोडको लागत छ भन्नुभयो। यो इस्टिमेट बनाउँदाखेरि तपाईँलाई यो ग्राउन्डलाई जति जग्गा चाहिन्छ पहिले तपाईँहरू त्यो जग्गा मात्रै खरिद गर्नुहोस्। अहिले ग्राउन्डै तयार गर्नुपर्ने भन्ने छैन, किनभने भित्ताबाट वाल लाउन सुरु गरेको छ, पछि जग्गा फेरि त्यहाँदेखि उँभो किन्नु पऱ्यो भने त्यो हाम्रो खर्च वाहियात हुन्छ। त्यस कारणले गर्दा एउटा प्रश्न त्यो। अर्को प्रश्न माननीयज्यूलाई म के भन्न चाहन्छु भने हामी आम जनताको जनआकाङ्क्षा के छ भने हाम्रो तल्लो भेलमा रहेको तपाईँको लगभग लगभग हजारौँ पनि जग्गामा मान्छेहरूले सखुवा पालेको छ। यो सखुवालाई काट्न मिल्ने प्रावधान बनाउनु पर्यो विधिसम्मत, किनभने हामीले तिरो तिरेका छौँ, तिरो तिरेको जग्गाको अधिकार हामीले पाउनै पर्छ। अब व्यवस्थाहरू चाहिँ कस्ता कस्ता ढालेर योसम्म हामी अहिले आइसकेका थियौँ, राजतन्त्र गणतन्त्र प्रजातन्त्र हुँदै गणतन्त्रमा आइसकेका छौँ। हामीले वनको ऐनहरू नियम फेर्न चाहिँ किन नसक्नु? हामीलाई यो कुरा टेबल टक हजुरहरूले प्रदेशबाट हुन्छ कसरी लानुहुन्छ, प्रदेश कानुन जसरी भए पनि बनाउनु पर्यो।
कानुन बनाउनु।
हामीले सरकारी जग्गाको मागेका छैन, हाम्रो प्राइभेट जग्गाको।
हस् हस्, धन्यवाद।
नमस्कार, म चाहिँ नारद गुरागाई। मान्यज्यूलाई मेरो प्रश्न चाहिँ यो जुन बानन्दे दोभान सडक खण्ड छ, यो पनि धेरै पुरानो बाटो हो, ताप्लेजुङ सदरमुकाम।
उहाँले नै खन्न सुरुवात गर्नुभएको, पार्टीले सुरुवात गरेको
हो, मैले पनि सुनेको नेकपा एमाले नै खन्न सुरुवात गरेको बाटो, यो बाटो अहिलेसम्म कालोपत्रे हुन सकेको छैन।
अलपत्र पार्नुभयो।
यसको विषयमा एउटा प्रश्न भयो। अनि अर्को प्रश्न चाहिँ प्राविधिक विद्यालयको कामको गति कहाँसम्म पुग्यो? प्राविधिक विद्यालयको कुरा चलिरहेको थियो, त्यो कामको गति कहाँसम्म पुग्यो? अनि अर्को एउटा प्रश्न चाहिँ योभन्दा अलिक फरक, मान्यज्यू चाहिँ नीति निर्माण गर्ने ठाउँमा हुनुहुन्छ, नीति निर्माण गर्ने तहमा हुनुहुन्छ। अब कहिलेसम्म मानिसको चेतनामा अभिवृद्धि नगराइकन डोजर मात्रै लगाउने, हैन, बाटो मात्रै खन्ने, भवन मात्रै बनाउने चाहिँ विकास सम्झिने कि अब मानिसको चेतनामा अभिवृद्धि गराउने पनि त्यतातिरको पनि पाटो सोच्ने, यो पनि मान्यज्यूलाई मेरो प्रश्न। धन्यवाद।
नमस्कार आनन्द सर, म अशोक कुमार घिमिरे, फुङलिङ नगरपालिका वार्ड नम्बर 2। मेरो माननीयज्यूलाई यो बजेट चाहिँ बेलैमा हालिदिएर बेलैमा काम गर्न पाए चाहिँ अलिक राम्रो हुन्थ्यो कि बर्खा कमाइ लाइन्छ, कमाइ लाएपछि सबै लथालिङ्गै हुन्छ, बिग्रिन्छ, पानी झरीमा राम्ररी काम गर्न पाइएन। त्यसले गर्दा हिउँदमै काम गर्न पाए त्यो धेरै राम्रो हुन्थ्यो होला। हाम्रो जहिले पनि योजना पछाडि मात्रै हुन्छ क्या, के भएको यो कारण चाहिँ बेलैमा राम्रो काम गर्न पाएदेखि अलिक बजेट पनि अलिक बढाएर हालिदिनु पाएदेखि हुन्थ्यो। हजुरहरूले यो थोरै भयो क्या बजेट, कामै बन्दैन क्या, यो कति कामै हुँदैन।
र म माननीयज्यूलाई चाहिँ के कुरा गर्छु भने यो रङ्गशाला करिब आजभन्दा 5 वर्ष पछाडि चाहिँ भौतिक संरचनाहरू बन्दै गर्छ। कम्तीमा पनि आजभन्दा 5 वर्ष ढिलो चाहिँ हुनु हुँदैन, किनभने त्यस बेला 5 वर्षसम्ममा चाहिँ हामीले खेलको उद्घाटन गराउनुपर्छ र अरू संरचना के अपुग भयो कि त्यसलाई निर्माण गर्नुपर्छ। त्यस कारणले गर्दा 5 वर्षभित्रमा यो रङ्गशालाका महत्त्वपूर्ण कुरा पुरा होस् भन्ने कुरा चाहिँ म उहाँ मार्फत यो के अरे सङ्घका माननीयज्यूलाई युएस भट्टराईलाई पनि यो कुरा राख्न चाहन्छु। यहाँका जनतालाई यो अन्यल यहाँ हुँदैन, एक खालको मान्छेले अन्यल गरेका छन्, तपाईँहरूले अलिकति ठुलो बजेट एकचोटि लगाइदिएर चाहिँ नि खेल उद्घाटन गरिदिनु भयो भने तपाईँहरूको सपना पनि यहाँका जनताहरूको सपना पनि पुरा हुन्छ। त्यस कारणले गर्दा यो 5 वर्षभित्र चाहिँ तपाईँहरूले अन्तिम लक्ष्य राखेर काम गर्नुपर्छ भन्ने चाहिँ म माननीयज्यूलाई सुझाव दिन चाहन्छु।
सुझावहरू त धेरै सुनिसक्नुभयो। वृद्ध वृद्धाहरू त्यो पाको उमेरका मान्छेहरूलाई देखाउँछु पनि भन्नुभयो, अगाडि गर्नु पर्यो पनि भन्नुभयो हेमन्त दाईले। पृथक विषयमा कुराहरू आएको छ नि, बजेट एकदमै ढिलो आउने अनि कानुन बनाउने कुरामा सखुवाको विषयमा, अनि उहाँले चाहिँ त्यो वडाको बजेट अघि वडा अध्यक्षज्यूले त महान काम गरे भन्नुभयो, तर वडावासीहरू खासै सन्तुष्ट हुनुहुन्न रहेछ। एकीकृत गरेर वडाको बजेट पनि खर्च नगरिकन अरू सडक पूर्वाधार लगायतका विषयमा अब के गर्नुहुन्छ? यो चाहिँ प्रदेशले नै मात्रै बनाएको भन्ने गरी अरू काम के गर्नुहुन्छ?
अब वार्डको रकम चाहिँ हामीले खर्च गऱ्यौँ। अब यहाँ मैले बुझेअनुसार अब यो ठाउँमा रङ्गशाला बन्नु भनेको यस क्षेत्रको विशेष गरेर बुबा आमा दिदीबहिनीहरू दाजुभाइहरू साह्रै नै हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ। मैले त्यो प्रत्यक्ष अनुभूत गरेको छु। अब केही बजेटहरू रकमान्तर भयो, जस्तै पूर्वाधारमा बनाउनु पर्ने काम चाहिँ हामीले यहाँ बनायौँ भनिसकेपछि अब यसले केही असर त गर्छ, तर यसको चाहिँ दीर्घकालीन त्यसको चाहिँ इम्प्याक्ट, त्यसको चाहिँ प्रभाव चाहिँ उहाँहरूले बुझ्नुपर्छ कि यो चाहिँ अब जुग जुगसम्म यो पृथ्वी नै रहन्जेलसम्म यहाँ रङ्गशाला बनेपछि यस क्षेत्रको विकास भनौँ, यस क्षेत्रको जनताहरूको जीवनस्तरमा ठुलो परिवर्तन आउँछ।
हुन्छ, यो विषय त आइसक्यो, अरू जति जिज्ञासा राख्नु भएको छ।
यो कुरा मैले भनिसकेकै छु र साथीहरूले धेरै प्रश्नहरू गर्नुभएको छ र त्यस कुरामा साथीहरू ढुक्क भए हुन्छ, किनभने सदरमुकामको नजिकै हो, यो सदरमुकामको नजिकै हो। यहाँ चाहिँ अब हाम्रो बाटोघाटोहरूको समस्या, बाटोको बारेमा उहाँले कुरा राख्नुभएको छ। बाटो बनाउने कुरामा हाम्रो समस्या छ, मैले अघि भनिसकेको छु, मैले यसको बारेमा अघि नै पनि कुरा गरेको छु। हाम्रो विकास निर्माणका कामहरू तीव्र गतिमा भइराखेको छ र हिजो हामीले 10 लाख रुपियाँ छुट्याएको ठाउँमा आज हामीले चाहिँ करोडौँ पैसाहरू छुटिराखेको छ समग्रमा, जसले गर्दाखेरि यो स्थिति छ। र अब यहाँनिर जग्गाको कुरा जहाँ हामीले चाहिँ रकमहरू छुट्यायौँ त्यहाँनिर भवन बनाउँछौँ भने, तर भवनमा हामीले पैसा छुट्यायौँ, पैसा चाहिँ छुट्याइसकेपछि भवन पास नभइसकेपछि रकम चाहिँ फ्रिज हुने यस्तो खालको स्थिति पनि रह्यो, जसले गर्दाखेरि अब आउने दिनहरूमा, गएका दिनहरूमा केही समस्याहरू हामीले चाहिँ त्यसो पनि भोगेका छौँ। यो कुराहरूलाई पनि यो अहिले जुन रेडियो मार्फत सुनिरहनु भएको छ उहाँहरूलाई म जानकारी गराउन चाहन्छु। जग्गा चाहिँ पहिलो प्राप्ति गर्नु पर्यो, जग्गा प्राप्त भइसकेपछि मात्रै बजेट माग्नु पर्यो। र यो वन जङ्गलको बारेमा जुन कुरा राख्नुभएको छ, अब सखुवाको काठ काट्न पाइँदैन भन्ने चाहिँ अहिले सरकारको नियमभित्र अब त्यो रहेको छ। भर्खर प्रदेशले पनि चाहिँ यो वन ऐन पास गरेको छ। मैले त्यो वन सम्बन्धीको विधेयकमा पनि बोलेको थिएँ। अब यो वन जङ्गल जोगाउनु पर्छ भन्ने कुरामा चाहिँ यो नेपालको मात्रै होइन, अन्तर्राष्ट्रिय एउटा सम्झौता, संसारका राष्ट्रहरूको बिचमा पनि एउटा सम्झौता भएको छ। जबकि पृथ्वीको तापक्रम बढ्दैछ, यसले अलिकति जलवायु परिवर्तनमा चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्छ वन जङ्गलले, र यसबाट चाहिँ अप्रत्यक्ष रूपले हामीलाई पैसा प्राप्ति भएको छ। मैले केही अगाडिको डाटा मैले के पाएको छु भने नेपालले चाहिँ कार्बन चाहिँ 90 लाख टन कार्बन उत्सर्जन गर्ने, कटौती गर्ने, कार्बन कटौती गर्ने चाहिँ 90 लाख टन चाहिँ कार्बन उत्सर्जन गर्छ नेपालले। र त्यो 90 लाख टन कटौती गरे बापत विश्व ब्याङ्कले चाहिँ नेपाललाई पैसा दिन्छ, 1 टन बराबर $5 प्राप्ति गर्छ नेपालले। र त्यो पैसा अहिले हामी गाउँ विकास के अरे यो वार्डमा हामी चाहिँ पालिकामा पैसा आइरहँदाखेरि त्यो पैसा पनि यहाँ आइराखेको हुन्छ र त्यो चाहिँ वनमा पनि हामीले खर्च गरिराख्नुपर्ने, वनमा जति पनि बजेटहरू आउँछ त्यहाँ पनि त्यो पैसा आइराखेको हुन्छ, जसले गर्दाखेरि हाम्रो जति पनि चाहिँ सखुवाहरू छन्, जति पनि रुखहरू छन्, तिनीहरूलाई चाहिँ हामीले हुर्काउनु पर्ने, बढाउनु पर्ने। र अहिले वैज्ञानिक वन व्यवस्थापन त त्यो ताप्लेजुङमा लागू भएको छैन, त्यो तराईमा लागू भइराखेको छ। जसले गर्दाखेरि हामीले वनले व्यवस्थापन गर्नको लागि सामान्यतः 80 वर्षको एउटा प्लान बनाएको छ कि बिरुवाहरू हामीले लगाउने अनि 80 खण्ड बनाउने र 80 खण्ड बनाइसकेपछि एक खण्ड काट्ने अनि त्यहाँ बिरुवा लगाउने, फेरि अर्को खण्ड काट्ने गर्दाखेरि चाहिँ त्यो वन बनाइरहिरहन्छ र हामीले चाहिँ आवश्यक पर्ने त्यहाँनिर चाहिँ रुख बिरुवा के अरे त्यो काठ पनि हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। यो खालको नीतिहरू पनि अहिले सरकारले ल्याइराखेको स्थिति छ, जसले गर्दाखेरि वनको कुरामा हामीले चाहिँ निजी वन, अब सामुदायिक वन, सरकारी वन, अनेक वनका विभिन्न प्रकारहरू छन्। त्यसमा पनि चाहिँ त्यो निजी वनमा अब काट्नै नपाउने स्थिति छैन। कतिपय चाहिँ सामुदायिक वनहरूमा चाहिँ काठहरू निकाल्ने त्यो विधिहरू पनि छन्, त्यो विधिहरू हामीले अपनाउनु पर्छ भन्ने मलाई लाग्छ। र यहाँ साथीहरूले उठाउनु भएको छ कि हामीले डोजर लगाउने अनि त्यहाँदेखि हाम्रो चाहिँ खालि पूर्वाधार मात्रै हाम्रो चाहिँ चेतनाको विकास कसरी हुन्छ भन्ने खालको विकासलाई अहिले के भनेको छ भने विकासको अभियन्ताहरूले पूर्वाधारहरू बनाएर मात्रै विकास हुन सक्दैन, विकास भनेको चाहिँ मान्छेहरूको चेतनाको पनि विकास गर्नुपर्छ भने त्यही अनुसार हाम्रो चाहिँ कामहरू अगाडि बढेको छ। हाम्रो चेतनाको विकास त्यही ढङ्गले अगाडि बढाउने काम भएको छ। र हामीले त के भनेका छौँ भने हाम्रो अहिले बजेटहरू जति पनि लगानी गरिरहेछौँ, यो बजेटले के अपेक्षा गर्छ भने अर्थशास्त्रको सिद्धान्तमा के भनिन्छ भने बजेट जब चाहिँ पूर्वाधारमा, भौतिक पूर्वाधारमा लगाइन्छ त्यसले चाहिँ रोजगारी सिर्जना गर्छ र रोजगारी सिर्जना गरिसकेपछि चाहिँ जनताहरूको जीवन स्तरमा चाहिँ एउटा परिवर्तन आउँछ भनेको छ। तर अहिले हामीले चाहिँ बजेट लगानी गरिरहँदाखेरि एउटा स्काभेटरले बाटो खन्छ, त्यहाँ चाहिँ मान्छेले नै खर्नुपर्ने हो। खासमा मान्छेले खनिसकेपछि उसको चाहिँ आय स्रोतमा वृद्धि हुन्छ। आय स्रोतमा वृद्धि भइसकेपछि उसले व्यवसायहरू गर्छ। व्यवसाय गरिसकेपछि उसले उद्योग धन्दाहरू खोल्छ। उद्योग धन्दा खोलिसकेपछि उसले के गर्छ त भन्दाखेरि उसको व्यक्तिगत आम्दानीमा एउटा सुधार आउँछ एक। अर्को कुरा भने चाहिँ राज्यलाई पनि राजस्व उसले तिर्छ, जसले गर्दाखेरि अर्थतन्त्र चाहिँ अलिकति अगाडि बढ्छ है भन्ने छ। तर अहिले हाम्रो देशको चाहिँ पूर्वाधार चाहिँ बनाउँदाखेरि सबैले गर्दाखेरि चाहिँ हामीले व्यक्तिगत चाहिँ रोजगारीमा चाहिँ अलिकति समस्या आइराखेको छ। तर यसले अर्को राम्रो पक्ष चाहिँ के गरेको छ भने मान्छेले गरेको चाहिँ एक वर्षमा गर्नुपर्ने चाहिँ उसले एकै दिनमा गर्ने स्थिति रह्यो, जसले गर्दाखेरि विकास चाहिँ अलिकति छिटो। हाम्रो नेपालको चाहिँ पहिलेको अमेरिकाले विकास गर्दाखेरि चाहिँ 20 वर्ष लगायो भने अहिले हामीले चाहिँ नेपालको विकास यो पूर्वाधार यो चाहिँ हामी चाहिँ जति पनि इक्विपमेन्टहरू त्यस बेला थिएन, जसले गर्दाखेरि यो गतिलाई हेर्ने भने चाहिँ त्यस बेला लागेको 50 वर्ष लागेको चाहिँ अहिले चाहिँ 10 वर्षमा पुरा हुने स्थिति छ। जसले गर्दाखेरि यसलाई चाहिँ हामीले ठिक ढङ्गले उपयोग गरेर सदुपयोग गरेर अगाडि बढ्यौँ भने हाम्रो पूर्वाधार पनि एकातिर अगाडि बढ्छ र अर्कोतिर भनेको चाहिँ हाम्रो चेतनाको स्थिति पनि अहिले हाम्रो नेपालको समग्रमा चेतनाको स्थिति हेर्ने भने चाहिँ हामी चाहिँ तल्लो तहबाट चाहिँ हामी विकासको हिसाबमा पनि हामी अगाडि बढिराखेको देखाउँछ, त्यसको सूचाङ्कहरू छ र हाम्रो चेतनामा पनि चाहिँ अगाडि बढिराखेको चाहिँ हाम्रो सूचाङ्कले देखाउँछ। आनन्दजी।
हस्, धन्यवाद। यो कार्यक्रममा सहभागी भइदिनु भयो माननीय सांसद बलबहादुर सामसुवाङ। आफ्ना जनताहरूलाई घर दैलोमै भेट्न यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि जति पनि सहभागी भइदिनु भयो वडा अध्यक्ष मोहन नेउपाने, उहाँले समन्वय गरिदिनु भयो, सहजीकरण गरिदिनु भयो। यहाँहरू जति सहभागी भइदिनु भयो, जिज्ञासा राखिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै कार्यक्रमबाट बिदा माग्छौँ। नमस्ते।